नमस्कार। आज हामी सफलता प्राप्त गर्नको लागि के कस्ता विश्वासहरूको आवश्यकता पर्दछ भन्ने सम्बन्धमा केही छलफल गर्न गइरहेका छौँ। निश्चित पनि यो सफलता भन्ने चिजहरू, यो खुसी भन्ने चिजहरू यो बाहिर खोजेर पाउने चिजहरू होइन। प्रत्येक व्यक्तिको अन्तर्निहित एउटा क्षमता, खुबी लुकेको हुन्छ। त्यो लुकेको खुबी र क्षमतालाई जसले बाहिर निकाल्न सक्छ, जसले प्रस्फुटित गराउन सक्छ, दृढ सङ्कल्पका साथ सचेततापूर्ण तरिकाबाट अगाडि बढ्न सक्छ, त्यसले निश्चित पनि सफलता प्राप्त गर्न सक्छ नै। तर हाम्रो समाजमा, हाम्रो गाउँघरमा, हाम्रो समुदायमा म त गरिबको छोरा, मैले सफलता प्राप्त गर्न सक्दिनँ, म त काम गर्ने खाने कामदारको छोरा, दुर्गम ठाउँको व्यक्ति, विकट ठाउँको व्यक्ति, मैले के गर्न सक्छु र, मैले पढे लेखेको छैन, मेरो कुनै पावर पहुँच छैन, त्यस कारणले मैले सफलता प्राप्त गर्न सक्दिनँ भन्ने यस्ता विविध किसिमका विश्वासहरू, कन्सेप्टहरूको कारणले गर्दाखेरि हामी सफलताबाट वञ्चित भइरहेका हुन्छौँ। त्यो सफलता भन्ने चिजहरू हरेक व्यक्तिसँग हुन्छ र त्यसलाई हामीले उजागर गराउनको लागि हामीमा भएका सफलता सम्बन्धीका विश्वासहरूको बारेमा केही छलफल गर्नको लागि मैले यहाँ प्रयास गरिरहेको छु। निश्चित पनि यो सफलताको लागि विभिन्न विज्ञहरूले एउटा विश्वासलाई 7 भागमा विभाजन गरेका छन्। ती सातहरूमा पहिलो नम्बरमा छ हरेक घटनाको कारण र उद्देश्यहरू हुन्छ। यो कुरा हामीले बुझ्नुपर्दछ कि कुनै पनि दैविक कारणले गर्दा, कुनै प्राकृतिक कारणले गर्दा, कसैको निग्राहले कुनै पनि घटनाहरू हुँदैनन्, त्यसको कारणहरू हुन्छन्। त्यसको बारेमा हामीले ध्यान दिनुपर्छ। अथवा हरेक अप्ठ्यारो परिस्थिति, दुःख, कष्ट, समस्या र चुनौतीलाई हामीले सधैँ सकारात्मक सम्भावनाको आँखाले हेर्नुपर्दछ। हरेक असफलताहरू सफलताका बिउहरू हुन्छन् भन्ने कुराहरूलाई हामीले महसुस गर्नुपर्दछ। यसको लागि हामी सबै अनुशासित हुनुपर्दछ। हरेक कदम चाल्दा सावधान र होसियार हुनुपर्दछ। दुःखदायी घटनाहरूबाट पनि पाठ सिक्नुपर्दछ। हरेक सम्भावनालाई नयाँ आँखाले हेर्नुपर्दछ। नकारात्मकलाई सधैँ सकारात्मकमा रूपान्तरण गर्नुपर्दछ। हरेक परिस्थिति वा घटना हुनुमा केही न केही कारण र उद्देश्यहरू हुन्छन्। बिना कारण यहाँ केही पनि हुँदैन। रुखको पात हल्लिन वा झर्न पनि कारण चाहिन्छ। तसर्थ हरेक अवस्थालाई सकारात्मक दृष्टिले ग्रहण गर्नुपर्दछ भन्ने एउटा विश्वास हो। त्यस्तै दोस्रो नम्बरमा हामीले असफलता हुँदैन, कहिल्यै पनि असफलता हुँदैन। असफलता हुन्छ, सक्दिनँ, असम्भव भन्ने कुराहरूको विश्वास हाम्रो दिमागबाट हटाउनु पर्दछ। असफलता त त्यो परिणाम मात्रै हो। हामीले सुनेका छौँ एकजना व्यक्तिको बारेमा जो 21 वर्षमा व्यापारमा असफल भयो, 22 वर्षको उमेरमा कार्यकारीको दौडमा असफलता प्राप्त गर्यो, त्यस्तै 24 वर्षको उमेरमा व्यापारमा असफलता प्राप्त गर्यो, 26 वर्षको उमेरमा उनको प्रेमिकाको मृत्युको पीडा भोग्नु पर्यो, त्यस्तै 27 वर्षको उमेरमा उनको नर्भस भाँचियो, 24 वर्षमा उनले एउटा चुनावमा हार बेहोर्नु पर्यो, त्यस्तै 36 वर्षमा एउटा अर्को चुनावमा हार बेहोर्नु पर्यो, 45 वर्षको उमेरमा उनले सिनेटको दौडमा हार बेहोर्नु पर्यो, 47 वर्षको उमेरमा एउटा उपसभापतिमा हार बेहोर्नु पर्यो, 49 वर्षको उमेरमा फेरि सिनेटको चुनावमा हार बेहोर्नु पर्यो र अन्तत 52 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपति बने। को हुन्? ती एउटा अब्राहम लिङ्कन हुन्। यसरी उनले ती हार असफलताहरूलाई हारको रूपमा स्वीकार दिएको भए अवश्य पनि अमेरिकाको राष्ट्रपति हुने सम्भव थिएन। त्यस कारणले हारलाई हामीले स्वीकार गर्नु हुँदैन, असफलतालाई स्वीकार गर्नु हुँदैन। ती असफलताहरू सफलताका खुड्किलाहरू हुन्, सिँढीहरू हुन्, एक एक गरेर टेक्दै टेक्दै हामी चढ्ने एउटा हिक्मत गर्नुपर्दछ। त्यसै गरी थोमस एडिसनले एउटा बल्ब बनाउने प्रयासमा 9999 पटक असफलता प्राप्त गरेका थिए, सफल भएनन्। यसरी हजारौँ पटक असफलता भएको देखेर एउटा पत्रकारले थोमसलाई सोधेका थिए, के तपाईँ दसौँ हजार पटक फेल भएको रेकर्ड राख्न चाहनुहुन्छ? थोमसले उत्तर दिए, म फेल भएको छैन, मैले त कसरी बल्ब बल्दैन भनेर पो पत्ता लगाएँ। उनी फेल भएनन्, खालि अर्को कुरा पत्ता लगाए कि बल्ब बलाउन हो भने के के कुरा गर्नु हुँदैन भन्ने कुरा पत्ता लगाए। यसरी मानिसले आजसम्म जे सिकेको छ, आफ्ना गल्तीबाट सिकेको छ। यस सम्बन्धमा एन्थोनी रबिन्स भन्नुहुन्छ, जब तपाईँ आफ्नो दिमागमा नकारात्मकतालाई भण्डार गरेर राख्नुहुन्छ तबसम्म न त तपाईँको शरीर चल्छ न त दिमाग। मान्छेको सबैभन्दा ठुलो कमजोरी भनेको नै हारसँगको डर हो। निश्चित पनि सफलता प्राप्त गर्नको लागि असफलता छ, हार्छु भन्ने कुराको विश्वास हाम्रो दिमागबाट हटाइदिनु पर्दछ। यस सम्बन्धमा विज्ञ मार्क ट्विन भन्नुहुन्छ, संसारमा सबैभन्दा हेर्न नसकिने दृश्य हो जवान निराशावादी। यङ छ, जवान छ, तर सक्दिन, असम्भव छ भन्छ भनेपछि त्यहाँभन्दा नालायकपन केही पनि हुँदैन। त्यस कारणले हाम्रो मस्तिष्कबाट, दिमागबाट असम्भव छ, असफलता छ भन्ने कुराहरूलाई हटाइदिनुपर्छ, जो छँदै छैन। यसै गरी अर्को विश्वास हो हरेक परिस्थितिमा जिम्मेवारी लिनु। कुनै व्यक्तिसँग जति राम्रो व्यवहार वा सम्बन्ध राखेमा पनि ऊ सधैँ तपाईँप्रति नकारात्मक कुरा समातेर बस्दछ र तपाईँ पनि अब आफूलाई होइन उसलाई जिम्मेवार ठान्नुहुन्छ भनेपछि वास्तवमा त्यो सत्य होइन। तर वास्तवमा समस्या उसमा होइन, तपाईँमा हो। तपाईँले वास्तविक बुझाउन सक्नु भएन, तपाईँको कम्युनिकेसन स्किलको कमी हो। परिवर्तन तपाईँमा को बसमा छ। काम गर्ने शैलीमा परिवर्तन गरेर आफ्नो सञ्चार सिपमा सुधार गर्नुपर्दछ। कुनै घर, परिवार, अफिस, कार्यालय, कम्पनीमा हरेक राम्रा नराम्रा घटनाहरू, परिस्थितिहरूको दोष वा जिम्मेवारी अरूलाई थोपर्ने होइन। जे जसरी भएको भए पनि आफूले नै जिम्मेवारी लिनुपर्छ। त्यसको कारण सबै अनुयायीहरू सकारात्मक भएर सफलताको अभियानमा साथ अगाडि बढ्दछन्। भनाइको अर्थ के भनेपछि कुनै पनि घटनाहरू, परिस्थितिको जिम्मेवारी आफूले लिने हो। यहाँ अहिले के भइरहेको छ, राम्रो राम्रो कुराहरू आफूले गरेको हुँ भनेर आफूले श्रेय लिने र नकारात्मक कुरा, असफलता कुराहरू अरूलाई थोपर्ने। माछा देखेपछि दुलामा हात, सर्प देखेपछि बाहिर हात भन्ने एउटा प्रवृत्ति छ, मै खाउँ मै लाउँ भन्ने प्रवृत्ति छ। त्यस कारणले हामीले सम्पूर्ण परिस्थितिको राम्रा पक्ष नराम्रा पक्षहरूको जिम्मेवारी आफूले लिने प्रयास गर्नुपर्दछ। सफल हुने व्यक्तिको लक्षणमा यो पर्दछ। यसै गरी जाने जति सबै कुरा प्रयोगमा आउँदैनन्। निश्चित पनि हामीसँग अथाह ज्ञानहरू छ, धेरै ठाउँबाट सुनेका हुन्छौँ, बुझेका हुन्छौँ, तर ती सबैबाट हामीले प्रतिफल प्राप्त गर्न सक्दैनौँ। जे जति जानेका छौँ त्यसलाई प्रयोगात्मक रूपमा लानुपर्ने हुन्छ। हरेक व्यक्तिसँग थोरै वा धेरै ज्ञानका विषयहरू समावेश भएका हुन्छन् र यी सबै कुराहरू एउटा परिवर्तन ल्याउनको लागि व्यापारमा लागू हुनु जरुरी हुँदैन। हामीले बुझे जति सबै कुराहरू प्रयोगमा ल्याउनु पर्छ। तसर्थ हामीले अलिअलि प्रयोगहीन ज्ञानको थुप्रो थुपार्नुभन्दा भएको ज्ञान पुरापुर सदुपयोगमा ल्याउनु पर्दछ। सफल व्यक्तिहरूले प्रयोग गरेका तौर तरिका नक्कल गरेर त्योभन्दा कम समयमा हामीले सफलता प्राप्त गर्न सक्दछौँ। हरेक सफल व्यक्ति समयलाई आफ्नो अनुकूल बनाउन खप्पिस हुन्छन्। उनीहरू परिस्थितिको चुरो समाउन माहिर हुन्छन्। त्यसकारण सफलताको लागि हामीले जे जति ज्ञान प्राप्त गरेका छौँ ती सबैलाई प्रयोगमा ल्याउनु पर्दछ। र यसै गरी अर्को विश्वासमा हरेक मानिसहरू महत्त्वपूर्ण स्रोत हुन्। निश्चित पनि कुनै कार्यालय, कुनै कम्पनीको प्रमुख एकजना व्यक्ति हुन्छ, कुनै समुदायको प्रमुख एकजना व्यक्ति हुन्छ, तर त्यहाँ हजारौँ मान्छेहरू, सयौँ मान्छेहरूको एउटा परिश्रम, मिहिनेत लागू भइरहेको हुन्छ। त्यस कारणले मैले मात्रै गरेको हुँ, अरू गौण हुन्, म ठुलो मान्छे हुँ भन्ने एउटा भावना भयो भनेपछि त्यो कुनै संस्था चल्न सक्दैन, देश चल्न सक्दैन, कुनै कम्पनी चल्न सक्दैन, कुनै शिक्षण संस्थाहरू चल्न सक्दैन। त्यस कारणले सम्पूर्ण व्यक्तिहरूको एउटा समान दायित्व, अधिकार र जिम्मेवारी हामीले महसुस गराउनु पर्दछ। यस सम्बन्धमा विश्वका विभिन्न मुलुकहरूको उदाहरणहरूलाई हामीले लिने हो भने जापानमा धेरै उद्योग धन्दा, कल कारखाना र विज्ञान र प्रविधिको विकास कसरी भएको छ भन्ने बारेमा त्यहाँका उद्योग धन्दाहरूमा कल कारखानाहरूलाई हेर्ने हो भने हामीले प्रशस्त उदाहरण पाउँछौँ। जस्तै जापानमा कम्पनीमा व्यवस्थापन समूह र मजदुर समूहका प्रमुखहरू र मजदुरहरूले एकै ठाउँमा खाना खान्छन्। त्यहाँ कुनै दुई किसिमको भान्सा हुँदैन। क्षमताको हिसाबले, आय आर्जनको हिसाबले, जिम्मेवारीको हिसाबले आकाश पाताल हुन्छ। यसले गर्दा के हुन्छ भने हामी सबैको दायित्व बराबर हो, समान हो भन्ने एउटा भावनाको विकास हुन्छ। सफलता भन्ने चिज अरूलाई हेपेर, हेला गरेर, सानो ठुलो भनेर प्राप्त हुन सक्दैन। एक आपसमा सम्मान गरेर मात्र प्राप्त हुन्छ। जुन कम्पनीका कामदारलाई पार्टनरको रूपमा व्यवहार गरिन्छ ती कम्पनीले धेरै सफलता प्राप्त गरेका छन् भने जुन कम्पनीमा कामदारलाई हतियारको रूपमा प्रयोग गरिएको छ त्यो कम्पनीहरूले सफलता प्राप्त गर्न सकेका छैनन्। नेपाली उखान छ, सिस्नो रोपेर तुलसी उम्रिँदैन। तसर्थ एक्लो मान्छे जतिसुकै ट्यालेन्ट किन नहोस्, टिमहरूको बिना सफल हुन सक्दैन। त्यसकारण सफल हुने व्यक्तिले सबैको महत्त्वलाई आत्मसात गरेर कार्यान्वयनमा ल्याउनु पर्दछ। यसै गरी सफलताको लागि आवश्यक विश्वासमा कामलाई खेलको रूपमा लिने। निश्चित पनि हरेक व्यक्तिका चाहना, रुचिहरू फरक फरक हुन्छन्। त्यसकारण हामीले आफू के गर्छु र म केलाई प्रेम गर्छु भन्ने पत्ता लगाउनु पर्दछ। आफ्नो रुचि, क्षमता, जाँगर, जोस केमा छ भन्ने बारेमा हामीले पत्ता लगाउनु पर्दछ। यस सम्बन्धमा पाब्लो पिकासो भन्नुहुन्छ, जब म काम गर्छु म आनन्द लिन्छु, केही नगरी बस्दा र पाहुनालाई स्वागत गर्नुपर्दा म थाक्छु। यसरी सफलताको लागि मार्क हेनले भन्नुहुन्छ, सफलताको रहस्य भनेको भोकेसनलाई भ्याकेसनमा परिवर्तन गर्नु हो। कुनै पनि कामलाई कामको रूपमा नलिने, खेलको रूपमा लिने, गेमको रूपमा लिने, मनोरञ्जनको रूपमा हामीले ग्रहण गर्न सक्यौँ भने जुन गर्दा हामीलाई खुसी लाग्छ, आनन्द आउँछ, आत्मसन्तुष्टि हुन्छ, त्यस्तो काम रोज्न सक्यौँ भने हामी अवश्य पनि सफलता प्राप्त गर्दछौँ। कुनै पनि कामलाई बोझको रूपमा हामीले ग्रहण गर्नु हुँदैन। यसै गरेर सफलताप्रति विश्वासहरूमा सातौँ नम्बरमा हामी लिन्छौँ, प्रतिबद्धता बिना सफलता प्राप्त हुन सक्दैन। निश्चित पनि कुनै काम गर्नुपर्दा दृढ सङ्कल्प भएर म यो काम पुरा गरेरै छाड्छु, मैले बोलेँ, मैले भित्री आत्माबाट यसलाई सक्छु, आवश्यक छ, यसले समाजको, देशको, राष्ट्रको, समग्र मानव जातिको, प्रकृतिको यसले हित गर्न सक्छ, म त्यस कारणले पनि मैले यसलाई पुरा गर्न सक्छु भन्ने एउटा सङ्कल्प, दृढ सङ्कल्प लिनुपर्छ। भनिन्छ, मुखबाट फुत्केको गोली र बन्दुकबाट फुत्केको गोली फिर्ता हुँदैन भन्ने जस्तै त्यो एउटा दृढ सङ्कल्प र प्रतिबद्धता लिनुपर्ने हुन्छ। प्रतिबद्धताले हरेक व्यक्तिलाई गुडबाट ग्रेट बनाउँछ। सफलता हुने मानिसहरू सफलको खोजीमा जे गर्न पनि तयार हुन्छन्। आखिर त्यही चिज नै हो उनीहरूलाई भिडभन्दा फरक देखाउँछ। सफलताले नै सधैँ सधैँ एउटा संसारमा आफ्नो मरेर गए तापनि उस अमर बनाउने नै एउटा सफलता हो। त्यसकारणले सफलताप्रति हामी सचेत भएर म भित्र केही छ, यसलाई मैले निश्चित पनि कार्यान्वयन गर्न सक्छु भन्नेतर्फ हामीले ध्यान दिएर अगाडि बढ्यौँ भने अवश्य हामी सफलताको सिँढीमा पुग्न सक्दछौँ। र यो सम्बन्धी आजको छोटो छलफल यहीँ समाप्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।